नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
राजनैतिक भागवण्डा नमिल्दा सत्ता गठबन्धनका दलहरूबीच खटपट, सत्ता समीकरण सङ्कटमा, वर्तमान गठबन्धन लामो नजाने प्रतिपक्षी कांग्रेसको विश्लेषण।
संघीयता कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको दावी, तीनै तह बीचको अधिकार र स्रोतको अभ्यास र वितरणको सही अभ्यास गरिने प्रतिबद्धता।
सहकारीको नियमनका लागि शक्तिशाली निकाय गठन गर्न मन्त्री अधिकारीको जोड, एकीकृत ऐन बनाउने तयारी भइरहेको भनाई।
दक्षिण अफ्रिकामा तीर्थयात्री सवार बस दुर्घटना, 45 जनाको मृत्यु। दुर्घटनामा एक 8 वर्षीय बालिका मात्र बाँच्न सफल।
र आयरल्यान्ड वुल्भ्स विरुद्धको 3 खेलको टी20 सिरिजको पहिलो खेलमा नेपाल ए पराजित, आयरल्यान्ड वुल्भ्स 21 रनले विजयी। प्राइम समाचार अब विस्तारमा। अहिलेको 5 दलीय समीकरणमा दलहरूबीच खटपट सुरु हुन थालेको छ। समीकरण बनेको एक महिना पनि नपुग्दै दलहरूबीच मतभेद सुरु भएको हो। आसन्न उपनिर्वाचनमा समीकरणमा सहभागी सबै दलहरूले एक्ला एक्लै भिड्ने निर्णय गरेपछि दलहरूबीच आपसी असमझदारी बढ्दै गएको छ। यसका साथै प्रदेश सरकारको नेतृत्व कसले गर्ने भन्नेमा दलहरूबीच अझै अलमल रहेको छ। यही बीचमा प्रधानमन्त्री पुष्पकमल दाहालको विपक्षी दलका नेतासँगको भेटले अहिलेको समीकरणमा दरार सिर्जना गरेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
नयाँ समीकरण बनेको एक महिना पनि नपुग्दै दलहरूबीच असमझदारी सुरु हुन थालिसकेको छ। समीकरणमा सहभागी दलहरूबीच विभिन्न राजनीतिक मुद्दामा कुरा नमिल्दा खटपट सुरु हुन थालेको छ। इलाम 2 मा हुने उपनिर्वाचनका लागि समीकरणमा सहभागी दलहरूले एक्ला एक्लै भिड्ने निर्णय लिएपछि सत्ता समीकरणमा खटपट बढेको हो। साथै केन्द्रमा समीकरण फेरबदल भएपछि प्रदेश सरकारको अवस्था भद्रगोल छ। केन्द्रमा भएको फेरबदल अनुसार प्रदेशमा पनि त्यही अनुसार प्रदेश सरकार विस्तार गर्न कठिन छ। गठबन्धनमा कोशीमा एमाले, मधेसमा जसपा र सुदूरपश्चिममा नागरिक उन्मुक्तिले सरकारको नेतृत्व गर्ने सहमति भए पनि कर्णाली, लुम्बिनी, बागमती र गण्डकीका विषयमा दलहरूबीच अझै सहमति जुटिसकेको छैन। कर्णाली एमालेलाई दिने समीकरणमा छलफल भए पनि माओवादी केन्द्रभित्र कर्णाली छोड्न नहुने दबावका बीच प्रदेशको नेतृत्व गर्ने विषय अलमलमा छ। साथै एमालेको समाजवादी मोर्चामा सहभागी नहुने अडानका कारण पनि शीर्ष नेताबीच मनमुटावको अवस्था सिर्जना भएको छ। एमाले एकीकृत समाजवादी माओवादी केन्द्रमा रहेका नेता कार्यकर्ताहरूलाई समेटेर कम्युनिस्टहरूको निर्णायक शक्ति केन्द्र बन्ने उद्देश्यमा छ।
अब लेफ्ट शक्तिको सेन्टर एमाले हो भन्ने कुराको सन्दर्भमा कुनै सन्देह त छैन भने यो कुरा त माओवादीका नेता कार्यकर्ताले पनि नजिकबाट हेरिरहेछन्, समाजवादीले पनि हेरिरहेछ, अरू वामपन्थीहरूले पनि हेरिरहेछन्, अरू प्रगति चाहने प्रगतिशील शक्तिहरूले पनि हेरिरहेछन् भने यो लिड गर्ने शक्ति यही हो भने अब पार्टीको एकताको सेन्टर नेकपा एमाले, विचार जनताको बहुदलीय जन मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद र यसको चुनाव चिन्ह जनताको बीचमा एउटा लोकप्रिय चिन्ह सूर्य हो भन्ने कुरा त एस्टाब्लिस भइसकेको छ भने यसकै सेन्टरमा पार्टी एकता, कार्यगत एकताको एउटा धुरी बनाएर हामी जान सक्छौँ भन्ने कुरा हाम्रो बाटो ओपनै छ।
गठबन्धनमा सहभागी दलहरूको आन्तरिक किचलोको फाइदा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले लिइरहेको छ। संसदमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विरोध गर्दै आएको कांग्रेस यो समीकरण भत्काउने रणनीतिमा छ। कांग्रेसले यो गठबन्धन आन्तरिक कलहले नै सकिने बताउँदै आएको छ। समीकरणभित्र रहेका अनेकौं मतभेदका बीच बुधबार र बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवा बीचको भेटले अहिलेको समीकरणको स्थायित्वमाथि प्रश्न उठाएको छ। प्रतिपक्षी दल कांग्रेस पनि यो समीकरण लामो समय नजाने बताउँदै आएको छ।
जसरी समीकरण बनेको छ, उहाँहरूको गतिमति र नयाँ राजनीतिक दलहरू, साउनको खरेमा जन्मिएका दलहरूको पनि हामीले गति हेर्नुपर्नेछ। त्यसैले नेपाली कङ्ग्रेस पार्टी सत्तामा जाने भन्दा पनि प्रतिपक्षमा बसेर निगरानी गर्न हामीलाई बढी रहर छ। किनभने सपना बाँडेर आएका दलहरू, झुटको खेती गरेकालाई पनि जनताले परीक्षण गर्न पाउनु पर्यो।
संसदको ठूलो दल नेपाली कांग्रेस प्रमुख प्रतिपक्षको सीटमा धकेलिनु परेको बाध्यताका कारण यो गठबन्धन भत्काउने र आफू सहितको सरकार बनाउने जोड घटाउमा छ। समीकरणभित्रै भएको दलहरूबीचको मतभेद र प्रतिपक्षीको सरकार ढाल्ने दाउका बीच अहिलेको समीकरण लामो समय जानेमा आशंका कायमै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि सबै राजनीतिक दलहरूले आफ्नो उम्मेद्वार घोषणा गरिसकेका छन्। वैशाख 15 मा हुने उपनिर्वाचनका लागि नेकपा एमाले सुहाङ नेम्बाङ, राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बू, नेकपा एकीकृत समाजवादीले जितबहादुर राई, जनमत पार्टीले प्रेमदीप थामसोहाङलाई उम्मेद्वार बनाउने भएका छन्। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि डम्बर खड्का वा भेषराज आचार्यलाई उम्मेद्वार बनाउने अन्तिम गृह कार्यमा रहेको छ। साथै पहिचान पक्षधरबाट डकेन्द्र सिंह थेगिम उम्मेद्वार बनेका छन्। इलाम क्षेत्र नम्बर 2 को उपचुनावलाई सबै राजनीतिक दल तथा पहिचानवादीहरूले प्रतिष्ठाको विषय बनाएकाले यो क्षेत्रको चुनावी माहौल रोचक हुने देखिन्छ। यशोदा भण्डारीको एक रिपोर्ट।
आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि सबैजसो राजनैतिक दलहरूले आआफ्नो उम्मेद्वार घोषणा गरिसकेका छन्। प्रतिनिधि सभा सदस्य नेकपा एमालेका उपाध्यक्ष साथै संविधान सभा अध्यक्ष समेत रहेका सुभाष चन्द्र नेम्वाङको निधन भएपछि इलाम 2 मा पुनः निर्वाचन हुने भएको हो। उपनिर्वाचनका लागि एमाले स्वर्गीय नेता नेम्वाङका कान्छा छोरा सुहाङ नेम्वाङलाई चुनावी उम्मेद्वार घोषणा गरिसकेको छ। सुहाङ पनि यतिबेला इलाम 2 को चुनावी प्रचार प्रसारमा व्यस्त छन्। इलाममा एमालेको संगठन बलियो रहेको भन्दै सुहाङले जित्नुको विकल्प नरहेको एमाले नेताहरूको भनाइ छ।
अहिले नेकपा एमालेका लागि सहज परिस्थिति उत्पन्न भएको छ। त्यसैले नेकपा एमाले आफ्नो विगतको विरासतलाई निरन्तर रूपमा अगाडि बढाउन सफल हुन्छ र यसमा नेकपा एमाले आफ्ना तयारीका साथ अगाडि बढिरहेको छ। नेकपा एमालेको प्रतीकको रूपमा सुमाहाङ नेम्बाङ रहनु भएको छ। त्यसकारण अहिले व्यक्ति चाहिँ चुनाव लड्ने होइन, पार्टी चुनाव लड्ने भएको हुनाले नेकपा एमालेको विगतदेखिको चाहिँ वर्चस्वलाई कायम राख्ने कुराहरूमा शङ्का गर्नु पर्दैन।
समीकरणमा सहभागी नेकपा एकीकृत समाजवादीले पनि जितबहादुर राईलाई उम्मेद्वार उठाएको छ भने माओवादी केन्द्रले पनि पार्टीबाट छुट्टै उम्मेद्वार उठाउने भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चुनावी उम्मेद्वार घोषणा गरिसकेको छ। यसअघि इलाम 2 मा स्वतन्त्र उम्मेद्वारी दिइसकेका मिलन लिम्बूलाई नै रासोपाले उम्मेद्वारका रूपमा उठाएको छ। इलामको भूगोल बुझेका साथै पहिचानवादीहरू बीच पनि राम्रै पकड जमाएका मिलनलाई रासोपाले आफ्नो पार्टीबाट उम्मेद्वार बनाउँदा चुनाव जित्नेमा रासोपा विश्वस्त देखिन्छ। रासोपाबाट उम्मेद्वार बनेका मिलनले पनि इलाम 2 मा चुनावी दौडधुप सुरु गरिसकेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीसँगको संवाद पछाडि मुद्दा एउटै, एजेन्डा एउटै, चाहना एउटै भएका कारण सँगै जाउँ भन्ने सहमति भइसकेपछि म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको रूपमा इलाम क्षेत्र नम्बर 2 मा मैदान उत्रेको छु। इलामका जनतासँग प्रत्यक्ष सरोकार राख्ने नीति निर्माणका लागि पहल गर्ने मेरो एउटा काम हुन्छ र दोस्रो कुरो इलाम क्षेत्र नम्बर 2 मा विकासको साझेदार बन्ने अर्को मेरो जिम्मेवारी हुन्छ। इलामेली जनताको अभिमतको दुरुपयोग गरेका कारण यतिखेर इलामेली जनता आक्रोशित छन्। इलामेली जनता यी पुराना राजनीतिक दलबाट विक्षिप्त छन्। यसकारण नेपाली जनताले अथवा इलामेली जनताले अब पुराना राजनीतिक दलहरूले मतदान गर्दैनन्, विश्वास पनि गर्दैनन्। त्यसकारण अहिलेको यो निर्वाचनमा, उपनिर्वाचनमा इलामेली जनताले पछिल्लो समय सुशासन र समृद्धिको यात्रामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्नुहुन्छ। म त्यो पार्टीको उम्मेद्वार मिलन योङहाङ लिम्बूलाई मतदान गर्नुहुन्छ र जिताउनुहुन्छ।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस पनि इलाम 2 मा चुनाव जित्ने गरी उम्मेद्वार टुङ्गोको अन्तिम कसरतमा छ। कांग्रेसबाट यसअघि स्वर्गीय नेता नेम्वाङसँग थोरै मतान्तरले हारेका डम्बर खड्का अथवा भेषराज आचार्यलाई उम्मेद्वार बनाउने तयारी छ। खड्का कांग्रेसका इलाम जिल्ला सभापति पनि हुन्। यद्यपि लामो समयदेखि कांग्रेसमा रहँदै आएका नेता भेषराज आचार्य पार्टीले आफूलाई चुनावी टिकट दिनेमा ढुक्क देखिन्छन्। गत मङ्सिरको चुनावमा स्वर्गीय नेता नेम्वाङले 30,020 मत ल्याएर विजयी हुँदा कांग्रेसका खड्काले 29,906 मत ल्याएका थिए। कांग्रेसले 79को निर्वाचनमा माओवादी एकीकृत समाजवादीसँग गठबन्धन गरेको थियो। यसपटक सबै पार्टी आआफ्नो उम्मेद्वार लिएर चुनावी मैदानमा जाँदा चुनावी परिणाम एमाले, कांग्रेस वा रासोपा कसको पोल्टामा पर्ला भन्ने चासो छ। सबै दलहरूले हेभीवेट उम्मेद्वार उठाउँदा इलाम 2 को उपचुनाव प्रतिस्पर्धात्मक र रोचक हुने भएको छ। इलाममा चुनाव जित्न कांग्रेसका सबै एकजुट भएको भन्दै इलाम 2 को चुनाव कांग्रेसले जित्नेमा नेताहरू ढुक्क देखिन्छन्।
नेपाली काङ्ग्रेसले जित्छ भन्ने मेरो अध्ययनको आधारमा, हाम्रो मेहनतको आधारमा, हाम्रो सङ्गठनको आधारमा, त्यहाँ मतदाताको मनस्थितिको आधारमा नेपाली काङ्ग्रेसले जित्छ भनेर म मान्छु। त्यही अनुसार हामी काम गरिरहेका छौँ। त्यसबाट चाहिँ 1 नम्बरमा मेरो नाम सिफारिस भएर आएको छ, 2 नम्बरमा 4 जना हुन्छ, 3 नम्बरमा 2 जना हुन्छ र त्यसपछि त्यसैलाई जिल्लाले चाहिँ त्यसैमाथि राय थपेर पठाएको छ, प्रदेशले त्यही अनुसार पठाएको छ। त्यसैले स्वाभाविक रूपमा तलबाट सिफारिस हुँदाखेरि पनि मेरो नाम चाहिँ नि पहिलो नम्बरमा सिफारिस भएर आएकोले र चाहिँ काङ्ग्रेस एउटा प्रक्रिया र पद्धतिमा हिँड्ने पार्टी भएकोले चाहिँ मैले त्यसलाई स्वाभाविक रूपमा मैले चाहिँ सबैभन्दा बढी चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवार हुने सम्भावना म मेरो देख्छु।
कोशी प्रदेशमा पहिचान पक्षधरहरूको उत्तिकै पकड रहेको अवस्थामा प्रदेश 1 पुनः नामकरण सङ्घर्ष समितिका संयोजक डगेन्द्र सिंह थेगिमले उम्मेदवारी दिएका छन्। इलाम 2 को उपचुनावलाई सबै राजनैतिक दल तथा पहिचानवादीहरूले प्रतिष्ठाको विषय बनाएकाले यो क्षेत्रमा चुनावी माहौल प्रतिस्पर्धात्मक र रोचक हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
आगामी वैशाख 15मा इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा स्वर्गीय नेता सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङ नेम्वाङलाई नेकपा एमाले उम्मेद्वार बनाएपछि वंशवाद परिवारवादको बहस पुनः एकपटक सुरु भएको छ। नेकपा एमाले यसअघि पनि धेरै यस्ता उम्मेद्वार उठाएको मात्र छैन, केही नेपाली राजनीतिमा स्थापित समेत भइसकेका छन्। त्यसो त एमालेमा पारिवारिक विरासतको कथा अलि लामै छ। एमाले मात्र होइन, पारिवारिक वंशवाद र परिवारवादको कथा अन्य मूलधारका दलहरूमा समेत उस्तै छ। एक रिपोर्ट।
कुनै नेताको निधनपछि सोही परिवारका व्यक्तिलाई उम्मेद्वार बनाउने प्रचलनलाई एमाले यसपटक पनि निरन्तरता दिएको छ। इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा स्वर्गीय नेता सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङ नेम्वाङलाई नेकपा एमाले यसपटक उम्मेद्वार बनाएर एमाले पुरानै कथा दोहोर्याएको छ। राज्यलाई नीति र नियममा बाँध्ने पद्धति राजनीति हो। नेपाली दलीय राजनीतिमा लामो समय त्याग गरेकाहरू पछि पर्ने र वंश परिवारबाट राजनीतिमा स्थापित हुने गरेको यो पहिलो घटना भने होइन। नेकपा एमाले तत्कालीन महासचिव मदन भण्डारीको दुर्घटनामा मृत्यु भएपछि उनकी श्रीमती विद्यादेवी भण्डारीलाई उम्मेद्वार बनाएको थियो। लामो समय राजनीतिभन्दा टाढा रहेकी भण्डारीलाई सहानुभूति मत बटुल्न उम्मेद्वार बनाएको एमाले सोही क्रमलाई निरन्तरता दिँदै नेम्वाङसम्म आइपुगेको हो। 2064 सालको पहिलो संविधान सभाको चुनावमा उम्मेद्वार रहेका ऋषिप्रसाद शर्मालाई सरकारले उम्मेद्वारको सुरक्षाका लागि खटाएका पीएसओले नै गोली हानेर हत्या गरे। चुनावको 2 दिन अघि संविधान सभा सदस्यका लागि उम्मेद्वार बनेका नेकपा एमालेका नेता शर्माको हत्या भएको थियो। शर्माको हत्यापछि एमाले शर्माकी श्रीमती कमला शर्मालाई उम्मेद्वार बनाएको थियो। चुनाव उनले जितेकी थिइन्। यस्तै कास्की 2बाट विद्या भट्टराई अझै सांसद छिन्। श्रीमान रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि विद्यालाई संसद प्रवेशको ढोका खुलेको थियो। श्रीमानको निधनपछि विद्यालाई एमाले उम्मेद्वार बनाएको थियो। यस्तै 2074 को निर्वाचनमा दाङ क्षेत्र नम्बर 3 खबाट निर्वाचित भएका उत्तर कुमार ओलीको निधन भएपछि भएको उपनिर्वाचनमा एमाले उनकै पत्नी विमला कुमारी खत्रीलाई उम्मेद्वार बनाएको थियो। 2053 सालको आम निर्वाचनका लागि रुकुम 2बाट सांसदको उम्मेद्वार बनेका तत्कालीन एमालेका रुकुम सचिव समेत रहेका यदुनाथ गौतम निधन भएपछि स्वर्गीय गौतमकी श्रीमती तीर्था गौतमलाई एमाले उम्मेद्वार बनाएको थियो। विगतमा एमाले उम्मेद्वार बनाएका धेरैजनाले जित हात पारेका थिए, तर विगतमा उम्मेद्वार बनाइएका भन्दा सुहाङको अवस्था भने फरक छ। विगतमा धेरैजना दुर्घटना वा भविष्यमा ज्यान गुमाउनेहरू भएका कारण उनीहरूको परिवारप्रति सहानुभूति थियो। सो परिवारबाट उम्मेद्वार हुनेहरू विगतमा एउटा स्तरको राजनैतिक हैसियत भएका समेत थिए, तर सुहाङको अवस्था भने फरक हो। तर कुनै पनि राजनैतिक परिवेशमा शक्तिशाली राजनैतिक परिवारका सदस्यहरूलाई पद र राजनीति गर्ने अवसर दिइन्छ। त्यसलाई सामान्यतया राजनैतिक वंशवादको रूपमा चिनिने तथा यो गलत परिपाटी भएको राजनीतिका जानकारहरूको तर्क छ। त्यसो त नेकपा एमाले मात्र होइन, अन्य राजनैतिक दलहरूको अवस्था समेत उस्तै छ। नेपालमा परिवारका त्यस्ता धेरै सदस्यले राजनीतिमा र सार्वजनिक पदमा बिना योग्यता पनि राजनीतिक नियुक्ति पाइरहेका छन्। नेपाली कांग्रेसले समेत नेता खुमबहादुर खड्काको निधनपछि उनकी श्रीमती शिला खड्का शर्मालाई 2070मा सांसद बनाएको थियो। उनका छोरा अनुराग खड्का अहिले पनि लुम्बिनी प्रदेशको सांसद छन्। नेपालको राजनीतिमा हदैसम्मको राजवंश प्रवेश गरेको भनेर जानकारहरूले आलोचना गर्ने गरेका छन्। राजनीतिक परिवारका सन्तानहरू राजनीतिबाट टाढे भएका भए पनि पार्टीको टिकट होस् वा अन्य ओहदालाई अधिकार दिने परिपाटी दलहरूमा देखिन्छ। सांसद, मन्त्री लगायतका पदहरू मात्र होइन, अन्य शक्ति संरचनाहरूमा पनि परिवारकै व्यक्तिलाई प्राथमिकता दिने प्रचलन नेपाली राजनीतिमा देखिएको छ। वंशवादमा राजनीतिमा नेतृत्व गर्नेको योग्यताको प्रश्न तगरिने, बरु उनीहरूका लागि वंश नै सबभन्दा ठूलो योग्यता बन्ने गरेको राजनीतिका जानकारहरूको भनाइ छ। सार्वजनिक सरोकारका कार्यकारिणी पदमा नियुक्त गर्दा।
नाता गोतालाई प्राथमिकता दिने चलन नेपाली राजनीतिमा नौलो छैन। कम्युनिस्ट पार्टीमा वंशवाद भन्दा परिवारवाद बढी रहेको जानकारहरूको भनाइ छ। त्यसो त वर्तमान प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका नाता गोताका दर्जन बढीले राजनैतिक नियुक्ति पाएको भन्दै आलोचना हुँदै आएको छ। भर्खरै सम्पन्न राष्ट्रिय सभाको अध्यक्षमा समेत उनले परिवारभित्रका मानिसलाई प्राथमिकता दिएको भन्दै आलोचना भएको थियो। पार्टीभित्रकै केही नेताहरूले प्रश्न गरेका थिए, यद्यपि उनीहरूका प्रश्न प्रश्नमै सीमित भएका छन्। राजनैतिक नेतृत्व यसबाट टाढा बस्न सकेको छैन। अहिलेकै संसदमा समेत नाता पर्ने थुप्रै सांसद संसदमा उपस्थित छन्। सबै ठाउँमा आफ्नै वंश परिवारको उपस्थितिका कारणले राजनैतिक भ्रष्टाचारको समस्यालाई अझ गहिराईमा पुर्याउनका साथै लोकतन्त्रलाई समेत कमजोर बनाउने राजनीतिका जानकारहरूको बुझाइ छ। तर निर्वाचन जित्न सहानुभूतिको मत बटुल्न होस् वा अन्य शक्ति सत्ता आफ्नै हातमा पार्न नेपाली राजनैतिक दलहरूमा परिवारवाद झाँगिएको छ। पछिल्लो उदाहरण बनेका इलामबाट उम्मेद्वारका प्रत्याशी सुहाङको पनि राजनीतिमा योगदान भएको दावी हुन सक्छ, तर राजनीतिमा योगदान भएकाहरूलाई पछि पार्दै परिवारबाट राजनीतिमा स्थापित भइदिँदा योगदानको कदर हुन नसकेको तल्लो तहका सबैजसो पार्टीका नेता कार्यकर्ताहरूको गुनासो छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय प्रणालीलाई व्यवस्थित तथा सुदृढ गर्न आवश्यक ऐनहरू तर्जुमा गर्ने विषयमा सरकार गम्भीर रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा तहगत अन्तर सम्बन्ध र समन्वय विषयक अध्ययन प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले संघीयता कार्यान्वयनलाई प्रभावकारी तुल्याउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। संघीयताको मूल मर्म तीनवटै तहबीच अधिकार र स्रोतको सामूहिक अभ्यास र वितरण भएको बताउँदै प्रधानमन्त्री दाहालले तहगत अन्तर सम्बन्ध र समन्वयसँग जोडिएका समस्याहरू सम्बोधन नगरी संघीयताको सही अभ्यास गर्न नसकिने बताउनुभयो। अन्तर्प्रदेश समन्वय तथा कार्य विस्तारीकरणका विषय टुङ्ग्याउन र राष्ट्रिय सभाको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिका निर्देशनहरू कार्यान्वयनमा रहेको प्रधानमन्त्री दाहालले जानकारी दिनुभयो।
ऐन त बन्यो, तर सङ्घीय प्रहरी ऐन बनेको थिएन। सङ्घीय प्रहरी ऐनको अभावमा प्रदेश प्रहरी ऐन कार्यान्वयनमा लान केही जटिलता हाम्रो सेक्युरिटी सेक्टरले महसुस गरेको रहेछ। त्यसकारण मेरो नेतृत्वको यो सरकार बनिसकेपछि पछिल्लो चरणमा मैले सङ्घीय प्रहरी ऐन ड्राफ्ट गर्ने कुरा र अनि त्योसँग तादात्म्य गर्दै प्रहरी समायोजन ऐन, प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनमा लैजाने कुरालाई समानान्तर रूपमा सँगसँगै अगाडि बढाएको हुनाले अब सङ्घीय प्रहरी ऐन पनि अन्तिम चरणमा पुगेको छ र प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनमा छ। सङ्घीयता र मौलिक हकलाई कार्यान्वयन गर्न 192वटा नयाँ ऐन जारी भएका छन् र सो अन्तर्गत नियमावलीहरू समेत निर्माणमा गरी कार्यान्वयनमा रहेको जानकारी पनि म गराउन चाहन्छु। राष्ट्रिय सभाको सङ्घीयता कार्यान्वयन सम्बन्धी अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रतिवेदन 2080 र विधायन व्यवस्थापन समितिको संविधान बमोजिम बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 को सुझाव बमोजिम 117वटा ऐनहरू पहिचान गरिएकोमा।
त्यस्तै उहाँले आगामी आर्थिक वर्षमा तीन तहबीच राजस्व बाँडफाँडका सूचकहरू पुनरावलोकन गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले कार्य प्रारम्भ गरेको जानकारी गराउनुभयो।
नेपाली कंग्रेसका नेता एवं सांसद विमलेन्द्र निधिले प्रधानमन्त्री पुष्पकमल दाहालले व्यक्त गरेको अभिव्यक्तिले राजनैतिक अन्यलता सृजना गरेको टिप्पणी गर्नुभएको छ। नेपाल कायस्थ महासंघको प्रथम राष्ट्रिय महाधिवेशन एवं वार्षिक साधारण सभाको शुक्रबार राजविराजमा उद्घाटन गर्दै उहाँले प्रधानमन्त्री दाहालले उथलपुथलका कुरा गरेर राजनैतिक अन्यलता सिर्जना गर्ने काम भएको बताउनु भएको छ। उथलपुथलका कुरा भन्दा पनि जनताको समस्या र देशको विकासका कुरा बढी गर्नुपर्ने उहाँको जोड थियो। नेपालमा शासन प्रणाली र पात्र फेरिने प्रयोग आवश्यकता भन्दा बढी भइरहेको भन्दै उहाँले अब प्रयोग भन्दा पनि जनताको मूल समस्या समाधानमा सबै लाग्नुपर्ने जिकिर गर्नुभयो।
लोक सब आयल हैत। नेपाल में बहुत बहुत प्रयोग भेलै आ बहुत प्रयोग भेला के बाद में शासन प्रणाली में सेहो प्रयोग भेलै पात्र में सेहो प्रयोग भेलै, दल समूह सेहो प्रयोग भेल छै, कऽ रहल छै। अखन तक बढ़िया एकरा फेर सुनै छियै, काल्हि कि परसू प्रधानमंत्री जी कहलखिन, एहिसँ पहिले कहने छलखिन सब एना उथल पुथल करि रहल, काल्हि फेर कहल प्रधानमंत्री जी हम पद के मात्रे पद पर सीमित के लेल नहि आयल छी, हमरा फेर बुझऽमे आयल तऽ काम नहि केली, काम नहि भेल तऽ जे छै से फेर हम उथल पुथल कऽ सकै छी, पता नहि कोन उथल पुथल करता। हम कहब चित्रगुप्त के जते संतान छी, नेपाल के जे राजनीतिक संरचना छै, शासन प्रणाली छै और नेपाल के सामाजिक संरचना छै।
उहाँले जातीय संस्कृतिको जगेर्ना सहित सामाजिक विकासमा अझ एकताबद्ध भई लाग्न कायस्थ समुदायका अगुवाईलाई आग्रह समेत गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेसका तत्कालीन अवस्थामा पूर्व महामन्त्री स्वर्गीय खुमबहादुर खड्कालाई झुटो मुद्दा लगाएर फसाउन खोजिएको बताउनु भएको छ। शुक्रबार दाङको लमही नगरपालिका 9 अमिलियामा कंग्रेसका पूर्व महामन्त्री स्वर्गीय खुमबहादुर खड्काको शालिग अनावरण गर्दै देउवाले देशका लागि काम गर्न खोज्दा खड्कामाथि झुटो मुद्दा लगाएर फसाउन खोजिएको बताउनु भएको हो। उहाँले स्वर्गीय नेता खड्का विकासप्रेमी, मिलनसार र जनताले रुचाएका नेता भएको स्मरण गर्नुभयो। देउवाले खड्काले छाडेर गएका बाँकी कामलाई पूरा गर्ने दायित्व आफूहरू सबैको भएको बताउनुभयो।
जेल जाँदाखेरि बाहिर हुँदाखेरि उसको चाहिँ धेरै कमी खामीको छ, सहयोगको छ, तर त्यस्तो व्यक्ति हो उहाँ, कहिले नथाक्ने अत्यन्त ठुलो अडान भएको व्यक्ति हो। उहाँ चाहिँ आफ्ना साथीका लागि सच्चा मानेमा आफ्ना साथीका लागि चाहिँ उहाँ मर्ने व्यक्ति हो।
खड्काको भारतको दिल्लीस्थित अपोलो अस्पतालमा उपचारको क्रममा 2074 साल चैत 16 गते निधन भएको थियो। नेकपा माओवादी केन्द्रभित्र कार्यकर्ताकै खटपट सुरु हुन थालेको छ। पार्टीभित्रकै साविक नेताहरूको धार, विचार र मत नमिल्दा आन्तरिक खटपट सुरु हुन थालेको हो। फागुन 16 गतेको माओवादीको स्थायी केन्द्रीय बैठकले सुदूरपश्चिम प्रदेशको सह इन्चार्जमा बिना मगरलाई जिम्मेवारी दिएको थियो, जसको विरोधमा हेमराज भट्ट, हरि गेवाली, नेप बहादुर चौधरी, बिरमान चौधरी र भगत बडुवाले सामूहिक विरोध जनाएका छन्। सिनियर कमरेडहरूलाई बाहिर राखी नातावादमा निर्णय भएको भन्दै उनीहरूले विरोध जनाएका हुन्। यससँगै जनार्दन शर्मा पनि पार्टी कमजोर भइरहेको विषयलाई गम्भीर नेतृत्वको ध्यान नगएको भन्दै असन्तुष्टि जनाउँदै आएका छन्। यमुना सापकोटाको रिपोर्ट।
पार्टीभित्रकै साबिक नेताहरूको धार, विचार र मत फरक हुन थालेपछि नेकपा माओवादी केन्द्रमा आन्तरिक खटपट सुरु हुन थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको सत्ता बाँडफाँडको प्रक्रिया, नातावाद प्रवृत्ति, नयाँ गठबन्धनको सरकारसँगको सहकार्य लगायतका विषयले पार्टीभित्रै खटपट मचिन थालेको हो। मूलत सुदूरपश्चिम र कर्णाली प्रदेशतिर भएका काम र पार्टी नेतृत्वसँग भएको मतभेदका कारण असन्तुष्टि बढ्दै गएको छ। माओवादीले भर्खरै सकाएको विधान अधिवेशनमा पार्टीलाई नयाँ स्वरूपबाट लैजाने संकल्प गरेको थियो, तर सो संकल्प अनुसार पार्टी हिँड्न नसक्दा पार्टीमा असन्तुष्टिहरू विभिन्न माध्यमबाट पोखिएको पार्टीको तर्क छ।
अस्तिको महाधिवेशनबाट त्यसपछिको विधान अधिवेशनसम्म आइपुग्दा पार्टीलाई एउटा नयाँ जीवन र गतिका साथ लैजाने भन्ने जुन सङ्कल्प गर्यो, त्यो सङ्कल्प अनुसार पार्टी हिँड्न सकेको छैन। समस्या त्यहीँनिर छ र त्यसको असर प्राविधिक रूपमा कुनै ठाउँमा कुनै रूपमा, कुनै ठाउँमा कुनै रूपमा परेको अवस्था हो। त्यसैले सुदूरपश्चिम पनि अहिले समस्या पार्टीभित्र छ।
नेकपा माओवादी केन्द्रभित्र अहिले थुप्रै समस्याहरू उब्जिएका छन्। विचारधारा र राजनीतिक कार्यदिशाको समस्या, संगठनात्मक नीति र विधि निर्माण र कार्यान्वयनको समस्या, जनतासँगको सम्बन्धलाई सुदृढीकरण गर्ने विषयको समस्या, आचरण र व्यवहारमा रहेका स्खलनबाट पार्टीलाई मुक्त गराउनु पर्ने लगायतका समस्या पार्टीभित्र छ। तर जनता र कार्यकर्तालाई एकातिर राखी आफूलाई ठिक लागेका कुरामा मात्र पार्टी नेतृत्व अघि बढ्दा आन्तरिक असन्तुष्टि सृजना भएको पार्टीले नै स्वीकार गरेको छ। विशेष गरी अहिले सुदूरपश्चिमलाई लिएर दलभित्रै विरोधका क्रम बढेको छ। प्रधानमन्त्री दाहाल सुदूरपश्चिममा मुख्यमन्त्रीका रूपमा एमालेलाई राख्ने सोचमा रहेको र भिन्न विचार राखेकै कारण जनार्दनलाई पाखा लगाउने षड्यन्त्रमा रहेको विश्लेषण गरिएको छ। विज्ञका अनुसार प्रधानमन्त्री दाहालले आफ्ना नाताभित्रका मानिसहरूलाई अवसर दिएको र अन्य व्यक्तिहरूलाई छायामा पारेका छन्। त्यसैगरी प्रधानमन्त्री दाहाल जनार्दन शर्मा लगायत उनका पक्षमा भएकाहरूलाई कसरी पाखा लगाउने भन्नेमै केन्द्रित भएको विज्ञको तर्क छ।
प्रचण्डले परिवारवाद लागू गरे, आफ्नो नातागोता सम्बन्ध छोरी बुहारी भाइ भतिजा सबलाई चाहिँ अवसर दिए, हामीलाई चाहिँ पाखा लगाए भन्ने खगराज भट्टकै केसबाट सुरु भएको छ। खगराज भट्ट इन्चार्ज हुँदा हुँदै सह इन्चार्ज बिना मगर जो त्यहाँ जिम्मेवारी थिएन, जसरी चाहिँ उहाँले बुहारीको नाताले त्यहाँ सुरु भएको छ। र अहिले चाहिँ कर्णालीको कुरो, त्यसपछि केन्द्रीय कमिटीको बैठकमा खास गरी विधानसभाको उसमा पनि महाधिवेशनमा पनि चाहिँ त्यहाँनिर नेतृत्वको विरुद्धमा त्यो ग्रुपले खास गरी चाहिँ प्रभाकरको समूहले त्यहाँ अब पार्टीको नाम फेर्न पर्ने, नेतृत्व सबै चाहिँ निर्वाचित हुनुपर्ने भइसकेपछि प्रचण्डको चाहिँ समूह, प्रचण्डजी स्वयं आफै अब प्रभाकरको ग्रुपलाई स्वयं प्रभाकरलाई कसरी पाखा लगाउने भन्ने उहाँबाट एकदम षड्यन्त्र सुरु भएको छ, हाकाहाकी भएको छ, उनीहरूले हाकाहाकी हाँक दिइरहेका छन्। त्यस कारणले यो फेरि प्रचण्ड प्रवृत्ति हो। यो विरोधीहरूलाई आफ्ना सहयोगीहरूलाई चाहिँ विरोध गर्ने बित्तिकै, आलोचना गर्ने बित्तिकै त्यहाँबाट लखाट्ने, खेद्ने, सङ्गठनबाट विहीन बनाउने, आर्थिक नापाबन्दी गर्ने।
फागुन 16 गते माओवादीको स्थायी केन्द्रीय बैठकले सुदूरपश्चिम प्रदेशको सह इन्चार्जमा बिना मगरलाई जिम्मेवारी दिएको थियो, जसको विरोधमा हेमराज भट्टराई, हरि गेवाली, नेपबहादुर चौधरी, वीरमान चौधरी र भरत बडुवा उत्रिएका छन्। यससँगै पार्टीका नेतृत्वलाई अहिले अन्य दलको साथ भएकाले जनार्दन लगायतका व्यक्तिहरूले पार्टीलाई दिएको योगदान बिर्सिएर प्रधानमन्त्री दाहालले उल्टै उनीहरूलाई संगठनबाटै मुक्त गराउने षड्यन्त्र रच्न थालेको आरोप विज्ञको छ। साबिक नेताहरू नै पार्टीमा असन्तुष्ट हुने क्रम बढ्दै जाने हो भने दाहाल सङ्कटमा पर्ने भान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी केन्द्रसँग एकताको बहस चलिरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रममा विप्लवले पार्टीले सबै कम्युनिस्टहरूसँग एकताका लागि प्रयास भइरहेको र माओवादी केन्द्रसँग पनि एकताको बहस भइरहेको जानकारी दिनुभयो। उहाँले 2/3 बढी जनताले स्वीकार गरेको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर मुलुकको सामाजिक विकासमा अघि बढ्नुपर्ने धारणा राख्नुभयो। विप्लवले समाजवादी मोर्चाभित्र पनि कम्युनिस्टहरूलाई एकपटक जनताप्रति फर्काउनुपर्छ भन्नेमा एकमत रहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले मुलुकको परिवर्तनमा योगदान गरेको जनयुद्धलाई अवमूल्यन गर्ने काम भएको भन्दै सत्य कुरालाई ढाकछोप गरेर जनतालाई भ्रमित गर्ने कामलाई संयमतापूर्वक चुनौती दिनुपर्ने बताउनुभयो।
यहाँ भन्नुभयो त्यो कुरा साँचो हो। यद्यपि म त्यो कुरा भन्न चाहन्न, अहिले हामी एउटै मोर्चामा छौँ होइन। त्यो मोर्चामा हाम्रो जोड के छ भने होइन, कम्युनिस्टहरूलाई एकचोटि फेरि जनतातिर हामीले फर्काउनुपर्छ। श्रमिकहरू कम्युनिस्टहरू किन बिग्रिन्छ? बिग्रिनुको मुख्य कारण के हो भने आफ्नो जनतालाई बिर्सेपछि बिग्रिने हो होइन। आफ्नोसँगै हिँडेको सहयोद्धालाई बिर्सेपछि बिग्रिने हो नि, आफ्नो शहीदहरूलाई परिवारलाई बिर्सेपछि बिग्रिने हो, घाइतेहरूलाई घाइते कमरेडहरूलाई बिर्सेपछि बिग्रिने हो नि। किन बिग्रिने? हामी के पैसाको लागि क्रान्ति गरेको हो? कि हामी एउटा घरको लागि चाहिँ क्रान्ति गरेको हो? कि हामी तपाईँको चाहिँ एक दुईवटा लाछी कुरा गर्नुको लागि हामी बिग्रिएको हो अथवा के अरे क्रान्ति गरेको हो? हामी त फरक कुरा हो नि। हाम्रो त उत्कृष्ट जीवनलाई यो आन्दोलनमा लगाएर होइन, हाम्रो मात्रै कुरा होइन, नेपालका 3 करोड नेपालका जनतालाई होइन उज्यालो जीवन दिने भनेर लागेको हो नि। हामीलाई तुच्छ कुनै पैसाको महत्त्व छैन। पैसा चाहिन्छ, यहाँ कमरेडले भन्नु भने पैसाको लागि अमेरिकाले हामीलाई भिख फाल्नु पर्दैन, पैसाको लागि दिल्लीले हामीलाई भिख देखाउनु पर्दैन, पैसाको लागि कसैले पनि हामीलाई चाहिँ निमुखा दयाको पात्र बनाउनु पर्दैन। हामी हाम्रै देशमा पैसा उत्पादन गर्न सक्षम मान्छे।
उहाँले जनयुद्धमा सहभागी दलहरू एक भएर अहिलेको अवस्थाका बारेमा समीक्षा गर्ने बेला आएको समेत बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सहकारीको नियमनका लागि शक्तिशाली निकाय गठन गर्न मन्त्री अधिकारीको जोड, एकीकृत ऐन बनाउन तयारी भइरहेको भनाई। दक्षिण अफ्रिकामा तीर्थयात्री सवार बस दुर्घटना, 45 जनाको मृत्यु। दुर्घटनामा एक 8 वर्षीय बालिका मात्र बाँच्न सफल। र आयरल्यान्ड वुल्भ्स विरुद्धको 3 खेलको टी20 सिरिजको पहिलो खेलमा नेपाल ए पराजित, आयरल्यान्ड वुल्भ्स 21 रनले विजयी।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अन्तर्व्यवस्थापिका संघ आईपीयू को 148औं महासभामा सहभागी भई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे स्वदेश फर्कनु भएको छ। सभामुख घिमिरे 10 सदस्यीय प्रतिनिधि मण्डल सहित शुक्रबार स्वदेश फिर्ता हुनुभएको छ। उहाँ चैत 10 देखि 14 गतेसम्म जेनेभामा सञ्चालन भएको महासभामा सहभागी हुनुभएको थियो। महासभामा सभामुख घिमिरेले संसदीय कूटनीति, शान्ति र समझदारीका लागि सेतु निर्माण विषयमा संघीय संसदका तर्फबाट सम्बोधन गर्नुभएको थियो। त्यसक्रममा विश्वमा देखा परेका भौगोलिक र क्षेत्रीय तनावका साथै शान्तिमा देखिएका चुनौतीहरू लगायत जलवायु परिवर्तनको समस्या समाधान गर्न कूटनीतिक ढंगले पहल गर्ने विषयमा छलफल भएको सभामुख घिमिरेले बताउनुभयो। त्यसै उहाँले संसदीय गतिविधिहरूलाई क्यालेन्डर बनाएर प्रभावकारी बनाउने बताउनुभयो।
कसरी लानुपर्छ भन्ने बारेमा त्यो ढङ्गबाट जान्छ भन्ने मलाई लागेको छ। त्यसकै आधारबाट हामी प्रयत्नहरू गर्नेछौँ। पहिलो कुरा त दलहरूको बिचमा हामी मिटिङमा हुँदाखेरि पनि यहाँ सल्लाह छलफलहरू जारी रहेको छ। त्यति मात्रै होइन, संसदीय गतिविधिहरू चाहिँ संसदीय समितिहरू मार्फत पनि मिटिङ बैठकहरू गर्ने, त्यहाँ आएका विधेयकहरूमाथि छलफलहरू चल्ने यो कामहरू भइरहेकै छ। अब म आइसकेपछि मेरो समेत संलग्नता भएर यो चाहिँ अगाडि बढ्नुपर्ने कुराहरूमा बढ्छ।
महासभामा सभामुख घिमिरे सहित विभिन्न दलका सांसदहरू, संसद सचिवालयका महासचिव लगायत सहभागी भएका थिए। सरकारले नेपाल पर्यटन बोर्डको कार्यकारी समितिको रिक्त सदस्य पदमा 3 जनालाई नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले कार्यकारी समितिको रिक्त सदस्य पदमा ऋषिराम भण्डारी, राजेन्द्र बहादुर लामा र रामप्रसाद सापकोटालाई मनोनयन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले आर्थिक वर्ष 2081-82 का लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिसाब बमोजिम अनुमानित राजस्व 7 प्रदेशका लागि रु 77 अर्ब 50 करोड र स्थानीय तहका लागि रु 77 अर्ब 50 करोड स्वीकृत गरेको छ भने वित्तीय समानीकरण अनुदानको परिणाम 7 प्रदेशका लागि रु 60 अर्ब र स्थानीय तहका लागि रु 88 अर्ब स्वीकृत गरिएको उहाँले बताउनुभयो। बैठकले विकास आयोजनाका लागि प्रयोग हुने राष्ट्रिय वनको क्षेत्रफल र कटान हुने रुख संख्यामा फरक नपर्ने गरी राष्ट्रिय वनको जग्गा प्रयोग गर्न दिने सम्बन्धी शर्त परिमार्जन गर्न स्वीकृति दिएको छ भने प्रशासन सेवा समूहीकरण तर्फ राजपत्राङ्कित विशिष्ट श्रेणीमा रिक्त सचिव पदमा हरिप्रसाद लम्साललाई बढुवा गर्ने निर्णय गरिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
3 सदस्य पदमा श्री ऋषिराम भण्डारी, श्री राजेन्द्र बहादुर लामा र श्री रामप्रसाद सापकोटालाई मनोनयन गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा नेपाल स्वास्थ्य सेवा अन्तर्गत विभिन्न समूह उपसमूहका 11 जना अधिकृतहरूलाई सम्बन्धित समूह उपसमूहका 11 तहमा बढुवा गर्ने भन्ने निर्णय भएको छ। र तथ्याङ्क नियमावली जो क्याबिनेटको विषयगत समितिबाट आउँछ, तथ्याङ्क नियमावली 2080लाई स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ। नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा पद एउटा थियो, त्यो एउटा पदमा श्री हरिप्रसाद लम्साललाई बढुवा गर्ने भन्ने निर्णय भएको छ।
त्यस्तै बैठकले सरकारले आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने निर्णय पनि गरेको छ। रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारी सम्हालेको एक महिना पनि पुगेको छैन। सुरुकै दिनदेखि नै आक्रामक रूपमा अघि बढेका गृहमन्त्री लामिछानेको शैलीले धेरैको मनमा ढ्याङ्ग्रो ठोकेको थियो। धेरैलाई उनको कामलाई खुलेर प्रशंसा पनि गरेका छन्। पछिल्लो पटक भएका दुईवटा निर्णय भने यतिबेला चर्चाको विषय बनेको छ। एउटा सादा पोसाकमा प्रहरी परिचालन गर्न नदिने र अर्को एसपीमा बढुवा। यसमध्ये बढुवाको विषयलाई लिएर भने उनी विवादमा तानिएका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारी सम्हालेपछि नेपाल प्रहरीमा गरिएको पहिलो बढुवाको निर्णय विवादमा परेको छ। बढुवा सिफारिस समितिले बुधबार बेलुका जनपद प्रहरीमा रिक्त 8 एसपीका लागि डीएसपीहरूको नाम सिफारिस गरेको थियो। लामो समयदेखि पद रिक्त भए पनि रोकिएको थियो। रोकिनुको कारण थियो प्रधानमन्त्री पुष्पकमल दाहालको व्यक्तिगत सुरक्षामा खटिएका विनोद घिम्रेलाई जसरी पनि बढुवा सूचीमा अटाउनु पर्ने बाध्यता। रिक्त संख्या 8 हुँदा घिम्रे भने 12औं नम्बरमा थिए। यस्तै बढुवा सिफारिस भएका राजन लिम्बू र 9औं नम्बरमा रहेका सन्तोष तामाङलाई छुटाउन पनि प्रहरीलाई गाह्रो थियो। उनीहरू दुवै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पीएसओ र पूर्व पीएसओ हुन्। अन्तत बुधबार यी तीनैजनाको नाम समेटेर बढुवा सिफारिस सूची सार्वजनिक हुँदा बढुवाका लागि पहिलो नम्बरमा रहेका प्रदीप बहादुर छेत्री र छैटौं नम्बरमा रहेका नारायण रञ्जितकारलाई छुटाएर 9औं स्थानका तामाङ र 12औं नम्बरका घिम्रे अगाडि तानिए, जसलाई पूर्व प्रहरी अधिकारीहरू पहुँच र राजनीतिकरणको संज्ञा दिँदै प्रहरीमा बढुवाको स्पष्ट नीति नभएर समस्या भएको तर्क गर्छन्।
जुन मूल्याङ्कनका मापदण्डहरू प्रष्ट नराख्ने नहुँदाखेरि समस्या के छ भनेपछि यसमा राजनीतिकरण बढी भयो कि तपाईँले यो एसपी डिएसपी कुरा गर्नुहुन्छ, यस सिपाहीबाट हवलदार हुँदाखेरि त प्रमुख के भन्छ यो राजनीतिक स्वार्थहरू काम गर्छ, हवलदारबाट वरिष्ठ हवलदार हुँदाखेरि राजनीतिक स्वार्थ काम गर्छ। हरेक तहमा छ त्यो, फेरि हरेक तहमा हुन्छ। यो तपाईँले त्यो मापदण्डहरू प्रष्ट गर्नु भएन भनेपछि यो खेल्ने बाटो तल पनि हुन्छ, माथि पनि हुन्छ। यसले गर्दा के हुन्छ, काम गर्ने मान्छेहरू हतोत्साहित हुन्छन्।
बढुवा सिफारिस सूचीमा तामाङ र घिम्रे बाहेक ढकेन्द्र खतिवडा, अंगुर जीसी, यादव ढकाल, श्यामबाबु ओलिया र निरञ्जन दत्त भट्ट समेटिएका छन्। सिफारिसमा परेकाहरू 2072 साउन 1 मा इन्सपेक्टरबाट डीएसपी बढुवा भएकाहरू हुन्। यो ब्याचका अन्य डीएसपीहरू यस अगाडिको दुई चरणमा बढुवा भइसकेका छन्। एकै ब्याचमा रहेका डीएसपीको यो तेस्रो लट हो। यसलाई प्रहरीले भने नियम अनुसार नियमित प्रक्रियाबाटै भएको दावी गरेको छ।
बढुवा सम्बन्धी जुन प्रक्रिया छ नेपाल प्रहरीको, यो चाहिँ ऐन नियमले निर्देशित गरेको एउटा सिस्टमले हुने कुरा हो यो। र त्यसको पनि बढुवा कसलाई दिन सकिन्छ भन्ने 7-8 वटा मापदण्डहरू छ। सबैलाई चित्त नबुझ्न सक्छ। चित्त नबुझ्दाखेरि चाहिँ मलाई यो कुराले चित्त बुझेन भन्ने चाहिँ अब हाम्रो ऐन नियममै के छ भने त्यस विरुद्ध चाहिँ उजुरी गर्ने व्यवस्था पनि छ, हैन, जुन गुनासोलाई सम्बोधन गर्ने बाटो पनि खुल्ला गरेको छ।
एसपी बढुवामा हस्तक्षेप गरेको भन्दै गृहमन्त्री लामिछानेको आलोचना हुन थालेको छ। डीएसपी बढुवा सिफारिसको भोलिपल्ट बिहिबार नै गृहमन्त्री रविकै निर्देशन अनुसार प्रहरीले सादा पोसाकमा जनशक्ति परिचालन नगर्न मातहतका निकायलाई निर्देशन दियो। यो निर्णयको केहीले खुलेर प्रशंसा गरे पनि केहीले भने आलोचना गरेका छन्। सादा पोसाकमा परिचालन हुने घुमुवा प्रहरी गैर व्यावसायिक क्रियाकलापमा संलग्न हुने गरेको गुनासो आएको भन्दै गृहमन्त्री रविकै निर्देशन अनुसार सादा पोसाकका प्रहरीको जिम्मेवारी परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिन निर्देशन गरिएको छ। यता पूर्व प्रहरी अधिकारीहरू घुमुवाको आडमा गलत नियतले उच्च तहका प्रहरीले कमाउ धन्दामा लगाउँदा घुमुवा बदनाम बनाइएको आरोप लगाएका छन्।
घुमुवा शब्दलाई बदनाम गरेकै हामी प्रहरी र गृह मन्त्रालयले हो, होइन। घुमुवा भनेको प्लेन क्लोथमा बसेर प्रहरीको लागि सूचना सङ्कलन गर्ने हुन्। तर समस्या कहाँ आउँछ भनेपछि यदि राम्रो अधिक कर्म इन्चार्ज गयो भने त्यसलाई राम्रै प्रयोग पनि गरेका छन्। यदि कोही नियत खराब गरेको गयो, जसलाई पैसा कमाउँछ भने त्यसलाई पैसा कमाउन पनि प्रयोग गरेका छन्। त्यसले गर्दा के हो भनेपछि जुन प्लेन क्लोथ हो, यो पुलिसको जबको नेचरसँग मिल्ने एउटा यो के भन्छ पुलिसहरू यिनीहरू, यसलाई बदनाम गर्नु हुँदैन। हामीले नै बदनाम बढी गरेका छौँ यसमा।
घुमुवाको विषयमा प्रहरीले जारी गरेको परिपत्रमा त्यस कार्यालय तथा मातहतबाट हाल परिचालन गरिएका सादा पोसाकका प्रहरी कर्मचारीलाई अपराध अनुसन्धान शाखामा कार्यरत बाहेक तत्काल जिम्मेवारी परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिई निजहरूको काम कारवाहीको समेत कार्यालय प्रमुखबाटै नियमित निगरानी गर्ने व्यवस्था मिलाउन हुन निर्देशन अनुसार अनुरोध छ भनिएको छ। यसलाई प्रहरी मुख्यालयले भने सकारात्मक लिएको छ।
भोलिका दिनमा जुन सादा पोसाक परिचालनबाट चाहिँ जुन आउटपुट आउने हो त्यो अझ राम्रो होस् भन्ने उद्देश्यले चाहिँ यो परिपत्र गरिएको छ। जो पुरानाहरू छन् उनीहरूलाई चाहिँ सबैलाई हटाउने र अब भोलिका दिनहरूमा चाहिँ काम विशेषले, हैन, कुनै टास्क विशेषमा त्यसमा परिचालन गर्ने र परिचालित जनशक्ति चाहिँ त्यो सादा पोसाकमा परिचालित जनशक्ति चाहिँ हाम्रो सादा पोसाक परिचालन निर्देशिका 2079 छ, त्यसको परिधिभित्र रहेर जो चाहिँ एकदम इमान्दार छ, व्यावसायिक छ, निष्ठावान छ, क्षमतावान छ, त्यस्तो खालको चाहिँ कर्मचारी चाहिँ त्यहाँ परिचालित भयो भने त्यो आउटपुट राम्रो आउँछ भन्ने उद्देश्यका साथ यो परिपत्र गरिएको हो।
अपराधको वस्तुगत अवस्था र सूचना पत्ता लगाउन घुमुवा सुराकीको प्रयोग एक सामान्य अभ्यास हो। सामान्यतया घुमुवा अर्थात् सादा पोसाकका प्रहरीले शंकास्पद व्यक्तिलाई आफै नियन्त्रण गर्ने वा चेक जाँच गर्दैनन्। घुमुवाको मुख्य जिम्मेवारी गोप्य रूपमा सूचना सङ्कलन गरी जिम्मेवार निकायमा जानकारी गराउने हुन्छ। तिनै घुमुवाले दिएको सूचनाको आधारमा सम्बन्धित निकायले अनुसन्धान प्रक्रिया अघि बढाउँछन्। तर घुमुवाहरूलाई भने पैसा असुल्ने र हाकिम अनुसार परिचालन हुने गरेको आरोप लाग्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा पुष्कर खतिवडा, काठमाडौँ।
स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना भएका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी डिस्चार्ज भएका छन्। मुटुमा समस्या देखिएपछि बुधबारदेखि रायमाझीको महाराजगञ्ज स्थित टिचिङ अस्पतालको मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचार भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा अनुसन्धानमा रहेका पूर्व उप प्रधानमन्त्री रायमाझीलाई मुटुको चाल कम हुने, शरीरका केही अङ्ग नचल्ने र बेहोस हुने समस्या देखिएपछि अस्पताल भर्ना गरिएको थियो। 3 दिनसम्मको उपचार र चिकित्सकको निगरानीपछि स्वास्थ्यमा सुधार भएपछि फेरि फलोअप गर्ने चिकित्सकको सुझावमा रायमाझीलाई टिचिङ अस्पतालबाट केन्द्रीय कारागार सुन्धारा लगिएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीको नियमन सुपरिवेक्षण गर्न शक्तिशाली निकाय गठन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित सहकारीमा दोस्रो तहको नियामक आवश्यकता र औचित्य विषयक छलफल कार्यक्रममा मन्त्री अधिकारीले तीन खम्बे अर्थनीतिको महत्वपूर्ण हिस्सा ओगटेको सहकारी क्षेत्र केही व्यक्तिको बदमासीका कारण बदनाम हुन पुगेको भन्दै यसको नियमन र सुपरिवेक्षण गर्न शक्तिशाली निकाय गठन गर्नुपर्ने बताउनु भएको हो। उहाँले सहकारी सम्बन्धी एकीकृत ऐन बनाउने तयारी भइरहेको जानकारी पनि दिनुभयो। अहिलेको अवस्थामा सहकारी समस्या समाधान गर्न कठोर कदम चाल्नुपर्ने आवश्यकता देखिएको उहाँको भनाइ छ। उहाँले नेपाल जस्तो सानो मुलुकमा धेरै संख्यामा सहकारीको जरुरी छ वा छैन भन्ने प्रश्न देखिएको र भएकालाई पनि मर्ज गर्नुपर्ने पनि बताउनुभयो।
देख्दाखेरि कानुन नभएको पनि होइन, कार्यान्वयनको थालनी नभएको पनि होइन। मुख्य कुरो भनेको अनुशासन हो। यहाँ सुशासनको कुरा कोट्याउनु भएको छ नि, अनुशासन नै सुशासनभित्र पर्छ। अनुशासन भएन भने जतिसुकै सुशासन कायम गर्छु भने पनि त्यो लागू हुन सक्दैन। त्यसकारण पहिलो पाटो भनेको हामी कार्यान्वयन जाने संस्था व्यक्तिले अनुशासन र त्यसको लक्ष्य उद्देश्यलाई टेकेर जान पर्ने हुन्छ। त्यो नगएर नै यी समस्याहरू आएका हुन्। अहिले सहकारीको वास्तविक मर्म भनेको त तल तल रहेका दुःख पाएका जनताहरू जो छन्, जो पहुँचमा आउन सक्दैनन्, तिनलाई सङ्गठित गरेर उनीहरूलाई परिचालन गर्दै, समूह मार्फत परिचालन गर्दै तिनका समस्याहरू बिस्तारै समाधान, समस्याको हल गर्दै गर्दै उनीहरूको जीवन स्तर उकास्ने उद्देश्यका साथ गठन भएको होला नि। तर त्योभन्दा के भयो, विभिन्न सहकारीको नाउँमा अब ऋण तथा बचतको नाउँबाट होस्, अरू नाउँबाट होस्, के गर्ने भने आफ्नो विभिन्न ठाउँबाट रकम उठाउने अनि हामीले त्यहाँ जम्मा गरेका छौँ भन्ने, अनि त्यसको आधारमा आफ्नो व्यक्तिगत फाइदा उठाउने।
मन्त्री अधिकारीले संस्था वा व्यक्ति अनुशासित हुन नसक्दा सहकारीमा समस्या देखिएको धारणा राख्नुभयो। त्रिभुवन विश्वविद्यालयको लापरवाहीका कारण विद्यार्थीहरू मारमा पर्ने गरेका छन्। समयमै प्राप्ताङ्क सार्वजनिक नहुनु, सेवा सुविधामा हुने ढिलासुस्ती, शैक्षिक क्यालेन्डर अनुसार काम नहुनु लगायतका समस्या त छँदैछन्। त्यसमाथि उत्तर पुस्तिकामा समेत त्रिवीले गरेको लापरवाहीका कारण विद्यार्थीहरू मारमा परेका छन्। यस वर्ष गत वैशाखमा भएको स्नातकोत्तर पहिलो वर्षको परीक्षा दिएका विद्यार्थीको उत्तर पुस्तिका हराएका कारण त्रिवीले पुनः परीक्षा लिने भएकाले विद्यार्थीहरू मारमा परेका छन्। यस वर्ष मात्र नभई बेला बखतमा दोहोरिने यस्ता समस्या त्रिवीकै लापरवाहीका कारण हुने विश्लेषण भइरहँदा त्रिवीले दोषीलाई कारवाही गर्नुको सट्टा विद्यार्थीहरूलाई नै दुःख दिने त्रिवीको प्रवृत्ति छ। यमुना सापकोटाको रिपोर्ट।
ठूलो र पुरानो भनिएको त्रिभुवन विश्वविद्यालयमा ढिलासुस्ती, शैक्षिक क्यालेन्डर अनुसार काम नहुने, समयमै प्राप्ताङ्क सार्वजनिक नहुनु लगायतका कारण विद्यार्थीहरू मारमा पर्ने गरेका छन्। त्यसमाथि त्रिवी परीक्षा नियन्त्रण कार्यालय पनिकाको लापरवाहीका कारण उत्तर पुस्तिकाको पोकै गायब हुँदा विद्यार्थीहरू समस्यामा परेका छन्। गत वैशाखमा भएको स्नातक पहिलो वर्षको परीक्षा दिएका विद्यार्थीहरूको उत्तर पुस्तिका हराएका कारण त्रिवीले पुनः परीक्षा लिने भएकाले विद्यार्थीहरू मारमा परेका हुन्। जनसङ्ख्या विषयको उत्तर पुस्तिकाको पोकै गायब भएपछि त्रिवीले पुनः परीक्षा लिने निर्णय गरेको हो। त्रिवीका अनुसार चैत 21 गते जनसङ्ख्या विषयको परीक्षा हुने भएको छ। पटक पटक दोहोरिने गरेका यस्ता लापरवाहीका घटनाहरू त्रिवीकै ध्यानाकर्षण नहुँदा हो भन्ने विश्लेषण भइरहँदा पनि त्रिवीले दोषीलाई गुपचुपमै राखिरहेको छ। विगतमा पनि उत्तर पुस्तिका हराउँदा आफूहरूलाई नै सकस पारेको त्रिवीको यस निर्णय आफूहरूका लागि घातक भएको विद्यार्थीहरूको तर्क छ।
यो उत्तर पुस्तिका हराउनु भन्ने कुरा त एकदमै लाजको कुरा हो कि हैन? किनभने विद्यार्थीले जब आफ्नो एउटा वर्षभरिमाको शिक्षा प्रणाली शिक्षालाई चाहिँ ग्रहण गरेर त्यसले एउटा अनुभवको आधारमा चाहिँ नि परीक्षा दिन्छ अनि यहाँ आएर चाहिँ उसले आफ्नो मेहनत वर्षभरिको मेहनतलाई चाहिँ यहाँ आएर सखा पारिन्छ भने यो शिक्षा प्रणाली कतिको चाहिँ भनौँ न हाम्रो लागि घातक छ क्या हैन? त्यो हिसाबले गर्दाखेरि यसमा धेरै परिवर्तन ल्याउनुपर्छ र यो जुन हामीले कर्मचारी तन्त्रलाई पनि एकदमै सुधार्नु जरुरी छ, किनभने कर्मचारी तन्त्रमा नै राजनीति भएको छ क्या।
विश्व शिक्षा नीति अनुसार जहाँ परीक्षा भएको हो त्यही उत्तर पुस्तिका जाँच गर्नुपर्ने व्यवस्था छ। त्रिभुवन विश्वविद्यालयले पनि यही व्यवस्था अनुसार काम गरिरहेको थियो। तर विगत केही दशक यता जिल्ला बाहिरका उत्तर पुस्तिकाहरू पनि पनिकामै ल्याउने हुँदा उत्तर पुस्तिका हराउने समस्या निम्तिएको विज्ञहरूको भनाइ छ। यसको दीर्घकालीन समाधानका लागि जिल्लाको उत्तर पुस्तिका जिल्लामै जाँच गर्ने अभ्यासको अवसरण गरे उत्तर पुस्तिका हराउने समस्या पनि समाधान हुने र प्राप्ताङ्क पनि समयमै प्रकाशन गर्न सकिने विज्ञको सुझाव छ।
जसले पढायो कापी उसले जान्नुपर्छ। त्यसो भएपछि त उसले पढाउने मान्छेले त्यहीँ कापी जान्छ, त्यहीँ उ गर्छ, हराउने डरै भएन, त्यो समाधानको बाटो हो। विश्वभरिको नियम पनि त्यही हो। हामीले अभ्यास गरे यहाँ त्रिभुवन विश्वविद्यालयमा एमफिल प्रोग्राममा 10औं वर्षदेखि अभ्यास गरेको अभ्यास पनि त्यही हो। अब अहिले के गरिरहेको छ मलाई थाहा छैन, तर नत्र त नियम कानुन त्यही हो। एउटा दीर्घकालीन बाटो हो। तत्कालीन बाटोको निम्ति जसले हरायो नि कापी, हराउने मान्छे त कसैलाई हरायो, दिने मान्छेलाई थाहा छ, बुझेर लाने त कोही होला नि त। त्यो बुझेर लाने मान्छेले गरेको भए उसको गल्ती भयो, बुझाएपछि हराएको भए बुझ्ने मान्छेको गल्ती हो। यी दुईटैजना कसकोमा गल्ती छ भनेर खोजेर सजाय गर्नुपर्छ, त्यो त बदमासी हो। नत्र भए विद्यार्थीहरूलाई के अप्ठ्यारो हुन्छ भने पहिले जान्दैन के दिएको थियो थाहा हुँदैन, बिर्सिसक्छ, अब फेरि जाँच कसरी दिने, फेरि दोहोऱ्याएर गर्नु पर्दाखेरि चाहिँ फेरि त्यो विद्यार्थीलाई तनाव, व्यवस्थापनलाई तनाव।
परीक्षा नियन्त्रण कार्यालय पनिकाले उत्तर पुस्तिका परीक्षणका लागि कसलाई उत्तर पुस्तिका दिएको हुन्छ त्यसको सम्पूर्ण विवरण राखेको हुन्छ। त्यस विवरण अनुसार पनि कसले उत्तर पुस्तिका हराएको हो भनी पत्ता लगाउन सहज हुन्छ। तर पनिकाले यो सहज तरिका भन्दा पनि ढिलासुस्ती हुने कामलाई प्राथमिकतामा राखी छानबिन समितिको बहाना पार्यो। उत्तर पुस्तिका कसले गायब पारेको हो भन्ने सूचना समितिले ननिकाल्दै विद्यार्थीहरूलाई पुनः परीक्षाका लागि मिति तोकेको छ। यसरी आफ्नो कामप्रतिको गैर जिम्मेवार भएको अनुभूति गर्नुको सट्टा उल्टै कर्मचारी बचाउन लागेको आरोप त्रिवीलाई छ। त्रिवीको यस्तो प्रवृत्तिले जिम्मेवारी पदमा भएकाहरूको आफ्नो जिम्मेवारीतर्फ ध्यान नगएको दर्शाउने अध्यापकहरूको भनाइ छ।
धेरै कमजोरीहरूलाई अब सुधार्नुपर्ने यहाँभित्रको पदाधिकारी जो जो हुनुहुन्छ उहाँहरूको जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूको जिम्मेवारी हो टियुको बनाउनु, यता डिन कार्यदेखि लिएर यसको हेर्ने अब कन्ट्रोलर सरदेखि लिएर सबैको जिम्मेवारी हुन्छ है। उहाँहरूको चाहिँ अलिकति चाहिँ ध्यान नपुगेको भन्ने मलाई पनि लाग्छ यो चाहिँ।
त्रिभुवन विश्वविद्यालयमा उत्तर पुस्तिका हराएको यो नै पहिलो पटक भने होइन। विक्रमसम्म 2074 पब्लिक युथ क्याम्पसमा एमबीएस पहिलो वर्षको अकाउन्ट विषयको परीक्षा दिएका 195 विद्यार्थीको उत्तर पुस्तिका हराएको थियो। यसपछि पनि क्रमशः 2078-79 पनि उत्तर पुस्तिका हराएको थियो, जसकारण विद्यार्थीहरूलाई पुनः परीक्षा दिन लगाइएको थियो। यसपटक पनि त्रिवी कर्मचारी बचाउ अभियानमै लिप्त भएको छ। त्रिवीको यस प्रवृत्तिको विरुद्ध शिक्षा मन्त्री, विद्यार्थी संगठन लगायतका अन्य सरकारवाला निकायले चासो देखाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलेका साथमा यमुना सापकोटा, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयमा हुने लापरवाही र ढिला सुस्तीका कारण विद्यार्थीहरू मारमा पर्ने गरेका छन्। उत्तर पुस्तिका हराउने, सेवा सुविधा चुस्तदुस्त नहुनु, कर्मचारीको रुखो व्यवहार लगायतका कारण विद्यार्थीहरू मारमा पर्ने गरेका हुन्। वर्षौं वर्षदेखि देखिँदै आएका यस्ता समस्याहरू अझै जिउका त्युँ रहेका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले विद्यार्थीहरूलाई सोधेका थियौँ, त्रिवीको सेवा सुधार हुन नसक्नुका कारण के होला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
समस्या अब म पनि अब ट्रान्सक्रिप्टको लागि बिदा लिएर आएको, यहाँ पनि अब म्याडम बिदा बस्नुभएको भएर मेरो काम नहुने भयो। उहाँ एकजना बिदा बसे नि त्यो काम अर्कोबाट हुन पर्ने थियो, त्यो अब त्यो समस्याको विषय त त्यही नै भयो।
यहाँ अब सायद व्यवस्थापनकै अलि कमजोरी होला। अब धेरै कामहरू चाहिँ अलि टाइममा हुँदैन, अलि टाइम नाङ्गेर नै हुने गर्दछ। अब यहाँ भिडभाड पनि अलि धेरै नै छ। अनलाइन सिस्टम बनाउने भन्यो, खै अनलाइन पनि राम्रोसँग काम गरेको छैन जस्तो लाग्छ मलाई। ब्याङ्कमा पनि एकदम धेरै नै लामो लाइन बसेर चाहिँ काम भइरहेको छ, काम गर्नुपर्छ। त्यही भएर ढिला सुस्ती चाहिँ अलि धेरै नै छ यहाँ।
टियुले नै सुधार गर्न नसकेको जस्तो लाग्छ। धेरै ठाउँमा अब अनलाइन कुराहरू होइन छिटो छिटो गर्ने कामहरू भए तापनि टियुले चाहिँ पुरानै पद्धति छ नि त, जो त्यही तरिकाले काम गरिरहेको छ। अब यहीँकै केही प्रशासनको चाहिँ कमजोरी हो जस्तो लाग्छ मलाई चाहिँ।
यो सुधार नहुने कर्मचारीहरूको गल्ती हो। कर्मचारीहरूले गर्दा यो यस्तो भइरहेको हो। यो कर्मचारीले आफ्नो कर्तव्य निर्वाह नगरेको हो।
प्रशासन निकाय चाहिँ होइन, त्यसमा चाहिँ अब गम्भीरता देखाएको छैन। अब कहिले अब ढिला गर्ने होइन, रिजल्टहरू चाहिँ प्रकाशित गर्ने। अब अस्ति पनि अब त्यही के कुन दिन डेट नभएको दिन पनि होइन, त्यो परीक्षाको दिन त्यसमा निकालेको थियो त्यसमा चाहिँ होइन। अब यसमा चाहिँ अब यता व्यवस्थापन संकायले चाहिँ यसमा चाहिँ अब राम्ररी चाहिँ अब चासो दिनु पर्यो।
म्यानेजमेन्टले गर्न सक्नु पर्थ्यो, अहिलेसम्म गर्न सक्नु भएको छैन। अब त्यसकै असर विद्यार्थीमा देखिरहेछ।
त्यही स्टाफहरू अलि रिसाउने झर्किने हुन्छ अनि समस्याहरू अलि चाँडो हुँदैन, सल्भ हुँदैन। स्टाफहरू ब्रेक टाइम भन्छन्, 1 घन्टा 1.5 घन्टा टाइम लिइदिन्छ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि दक्षिण अफ्रिकामा तीर्थयात्री सवार बस दुर्घटना, 45 जनाको मृत्यु। दुर्घटनामा एक 8 वर्षीय बालिका मात्र बाँच्न सफल। र आयरल्यान्ड वुल्भ्स विरुद्धको 3 खेलको टी20 सिरिजको पहिलो खेलमा नेपाल पराजित, आयरल्यान्ड वुल्भ्स 21 रनले विजयी। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहालले महिला सशक्तिकरणको सबैभन्दा प्रमुख आधार आर्थिक सबलीकरण भएको बताउनु भएको छ। महिला उद्यमी महासंघद्वारा शुक्रबार ललितपुरमा आयोजित 7औं अन्तर्राष्ट्रिय महिला व्यापार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले अहिलेको परिवेशमा महिला सशक्तिकरणका लागि सबैभन्दा पहिले आर्थिक पहुँच दरिलो हुनुपर्ने बताउनु भएको। विगतको तुलनामा नेपाली महिलाहरूको अवस्था क्रमशः सुदृढ हुँदै गए पनि सन्तुष्ट हुने अवस्था भने नरहेको दाहालले बताउनुभयो। वीरगञ्ज स्थित एकीकृत जाँच चौकी भन्सारले चालु आर्थिक वर्ष 2080-81 को 8 महिनाको अवधिमा 79 अर्ब 71 करोड 17 लाख 46 हजार राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा वार्षिक लक्ष्यको 40.55% मात्रै राजस्व सङ्कलन भएको। आर्थिक वर्ष 2079-80 को 8 महिनाको सोही अवधिमा 1 खर्ब 68 अर्ब 23 करोड 85 हजार रुपियाँ राजस्व सङ्कलन गरेको बताइएको छ। वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले बाँझो रहेका जमिनलाई औद्योगिक प्रयोजनका लागि प्रयोग गर्न पाउने गरी कानुन निर्माण हुन लागेको जानकारी दिनुभएको छ। प्रथम नेसनल हर्टिकल्चर एक्सपो 2080 को शुक्रबार काठमाडौँको भ्रिकुटी मण्डपमा उद्घाटन गर्दै मन्त्री सुडीले उत्पादन हुन नसकेका बाँझो जमिनहरू स्वदेशी तथा विदेशी उद्योगीहरूलाई 20 देखि 40 वर्षसम्मका लागि लिजमा दिन सक्ने गरी कानुन निर्माण भइरहेको जानकारी दिनुभएको हो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ खेल समाचारको। नेपाल भ्रमणमा रहेको आयरल्यान्ड एले पहिलो टी20 क्रिकेटमा घरेलु टोली नेपालमाथि 21 रनको रोमाञ्चक जित हासिल गरेको छ। टियु क्रिकेट मैदान किर्तिपुरमा शुक्रबार भएको खेलमा आयरल्यान्ड वुल्भ्सले दिएको 223 रनको लक्ष्य पछ्याएको नेपालले 19.3 ओभरमा अल आउट हुँदै 201 रन बनाएको थियो। नेपालका लागि लोकेश बमले आक्रामक ब्याटिङ गर्दै 55 बलमा 106 रन बनाएर आउट भएका थिए। त्यस्तै आरिफ शेखले 49 रन बनाए। नेपालले आफ्ना पछिल्ला 7 विकेट 12 रन बनाएर गुमाएपछि खेल हारेको थियो।
कर्पोरेट सुपर सिक्सेस क्रिकेटको सातौं श्रृङ्खला आगामी वैशाख 23 गतेदेखि 28 गतेसम्म आयोजना हुने भएको छ। आयोजक एसएस इभेन्ट्स प्राली र नेकोसले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको तयारी भइरहेको जानकारी गराएको हो। 5 ओभरमा खेलाइने प्रतियोगिता किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सञ्चालन हुने र कुल 24 टोलीले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। सिजनको विजेता र उपविजेताले ट्रफी र गिफ्ट ह्याम्पर पाउनेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
राजनैतिक भागबण्डा नमिल्दा सत्ता गठबन्धनका दलहरूबीच खटपट, सत्ता समीकरण सङ्कटमा वर्तमान गठबन्धन लामो नजाने प्रतिपक्षी कांग्रेसको विश्लेषण।
संघीयता कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको दावी, तीनै तहबीचको अधिकार र स्रोतको अभ्यास र वितरणको सही अभ्यास गरिने प्रतिबद्धता।
सहकारीको नियमनका लागि शक्तिशाली निकाय गठन गर्न मन्त्री अधिकारीको जोड, एकीकृत ऐन बनाउने तयारी भइरहेको भनाई।
दक्षिण अफ्रिकाका तीर्थयात्री सवार बस दुर्घटना, 45 जनाको मृत्यु। दुर्घटनामा एक 8 वर्षीय बालिका मात्र बाँच्न सफल।
र आयरल्यान्ड वुल्भ्स विरुद्धको 3 खेलको टी20 सिरिजको पहिलो खेलमा नेपाल पराजित, आयरल्यान्ड वुल्भ्स 21 रनले विजयी।
हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।